हामी कहाँ कानुन छ, ओहो कुरै नगर्नुहोस्। संविधानमा लेखेको कुरा कार्यान्वयन नहोस् भनिकन पनि कानुन छ हामी कहाँ। तर खानेपानी मन्त्रालयमा जुन प्रकारले बिजुली लिइरहेको छ त्यसमा छुट गर्न अति आवश्यक छ। छुट गर्नै पर्छ, गराउनै पर्छ, हामी लाग्नै पर्छ। जुन गाउँमा खानेपानी ट्याङ्क छ त्यो गाउँको मान्छे पानीलाई त खुसिहाल छ। त मन्त्री बनेर जाँदा बल्ल थाहा भयो कि यो त 30 वर्ष भइसक्यो एक लोटा पनि पानी दिएको छैन, यो त 20 वर्ष भइसक्यो एक गिलास पनि पानी दिएको छैन, यो त 5 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो एक कप पनि पानी दिएको छैन।
धन्यवाद। आजको यस खानेपानी तथा तल व्यवस्थापन विभागको 53औं स्थापना दिवसको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष एवं विभागका महानिर्देशकज्यू, कार्यक्रमका प्रमुख अतिथि एवं खानेपानी मन्त्री माननीय प्रदीप यादवज्यू, ड्यासमा आसीन विज्ञ सर म्याडमहरू, मन्त्रालयका सहसचिवज्यू, विभागका दिदीज्यूहरू तथा उपस्थित सम्पूर्ण खानेपानी तथा सरसफाइ क्षेत्रमा कार्यरत रहनुहुने तथा खानेपानी तथा सरसफाइ क्षेत्रबाट आज निवृत्त जीवन समेत बिताइरहनुभएका, यस विभागबाट रिटायर हुनुभएका सर म्याडमहरू तथा उपस्थित सम्पूर्ण खानेपानी तथा सरसफाइका उपभोक्ता समितिका सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा यो 53औं खानेपानी तथा सरसफाइ, खानेपानी तथा जल व्यवस्थापन विभागको आजको स्थापना दिवसको उपलक्ष्यमा म हार्दिक बधाई एवं शुभकामना भन्न चाहन्छु। अगाडि धेरै कुराहरू आइसकेको छ। खानेपानी व्यवस्थापन विभाग चाहिँ नि यो ग्रामीण खानेपानी आयोजनाबाट सुरु गरेर आजको दिनसम्म कसरी यसरी काम गर्दै आइरहेको छ भन्ने विषयमा पनि अगाडि हामीले सुनिसकेका छौँ। वास्तवमा यो विभागको लामो जर्नी पछि चाहिँ नि यो हामी यो अवस्थामा आइपुगेका छौँ भन्ने विषयमा हामी सबैको दुई एकमत नै होला। म नि खानेपानी विभागमा मेरो यो जागिर जीवनको आधी 50% मेरो चाहिँ नि सेवा चाहिँ नि खानेपानी विभागसँग नै रिलेटेड छ। म इन्जिनियर भएर 10 वर्षभन्दा बढी खानेपानी विभागमा कार्यरत भएको हुँ र मैले यहाँ मेरा पूर्वज सरहरूलाई पनि देखिरहेको छु र उहाँ सरहरूको निरन्तर गाइडेन्सको प्रतिफल चाहिँ नि म फेरि पनि यसरी चाहिँ नि यो विभागमै आएर यसरी काम गर्ने मौका पाएको छ भन्ने विषयमा मलाई चाहिँ नि भन्न मन लागेको छ। र माननीय मन्त्रीज्यूको पनि समर्थनको कारणले गर्दाखेरि फेरि पनि म यो खानेपानी मन्त्रालयमा यसरी सचिव भएर तपाईँहरूको सामु यसरी उभिन पाएको कुरा पनि म यहाँ यसो अवगत गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ र अब अहिले चाहिँ नि खानेपानी विभागले यसरी 53औं स्थापना दिवस मनाइरहेको अवस्थामा अब भोलिका दिनमा खानेपानी व्यवस्थापन विभागले कसरी अगाडि बढ्ने विषय भन्ने कुरामा चाहिँ नि त्यो विषयमा छलफल हुनु अहिले जरुरी छ। किन भन्दाखेरि अगाडिको कुराहरू आयो, हाम्रो चाहिँ नि ऐन नियम पनि समय सापेक्ष परिवर्तन हुनुपर्ने अथवा परिमार्जन हुँदै जानुपर्नेमा कतिपय ऐन नियमहरू मापदण्डहरू यथास्थितिमै रहेको अवस्था छ, जसले गर्दाखेरि हामीले त्यो कामहरू अगाडि बढाउन सकिरहेको छैनौँ। त्यसै गरिकन खानेपानी व्यवस्थापन विभागमा जनशक्तिको चाहिँ नि यो ह्युमन रिसोर्सको चाहिँ नि पनि मैले अभाव देखिरहेको छु। यो एउटा आयोजना कार्यालयमा एकजना मात्रै इन्जिनियर र अहिले जताततैबाट मन्त्रालयमा पनि फोन आउने गरेको हुन्छ आयोजनाहरूबाट, इन्जिनियर पठाइदिनुहोस् म्याडम, इन्जिनियर पठाइदिनुहोस् भन्छ, तर हाम्रो चाहिँ नि जनशक्तिको अभाव मैले देखेको छु। र यो चाहिँ नि जनशक्तिको अभावलाई चाहिँ अब अहिले हामीले गरिरहेको यो सङ्गठन र सर्वेक्षण व्यवस्थापन सर्वेक्षणले चाहिँ फुलफिल गर्नेछ भन्ने मलाई लागेको छ र यो काम पनि हाम्रो अगाडि बढिरहेको छ। मलाई जहाँसम्म लाग्छ छिट्टै नै यसको प्रतिवेदन आउने तयारीमा रहेको छ। यसमा हाम्रो विभागका साथीहरूले काम गरिराख्नु भएको छ र मन्त्रालयबाट पनि प्रतिनिधि बसेर काम गरिराखेको म यहाँ जानकारी गराउन चाहन्छु।
त्यसै गरिकन यो अलिकति अगाडि हामी बढ्नुपर्ने विषय भनेको चाहिँ नि मैले यो नयाँ सङ्गठन संरचनामा यो आरएनडीको एउटा युनिट राख्नुपर्छ भनेर यहाँ म साथीहरूलाई यहाँ जान अनुरोध गर्न चाहेँ। एउटा चाहिँ नि विभाग अन्तर्गत राख्दा पनि हुन्छ, मन्त्रालय अन्तर्गत राख्दा पनि हुन्छ, तर अहिले ओएनएम विभागको भइरहेको हुनाले आरएनडीलाई, रिसर्च एन्ड डेभलपमेन्टलाई अगाडि बढाउनुपर्छ। किन भन्दाखेरि हामी यो क्लाइमेट चेन्जको कुरा गरिरहेका छौँ, डिजास्टरको कुराहरू भइरहेको छ। खानेपानी तथा सरसफाइ क्षेत्र क्लाइमेट चेन्ज र डिजास्टरको कारणले गर्दाखेरि धेरै नै तपाईँको चाहिँ नि असर परिरहेको अवस्था छ। कतिपय चाहिँ नि आयोजनाहरू हरेक यो मनसुनमा चाहिँ नि बाढीको कारणले गर्दाखेरि आयोजनाहरू छेदविच्छेद हुने, आयोजनाको पाइपलाइनहरू बगाउने, त्यो चाहिँ नि समस्या हामीले भोगिरहेका छौँ। र क्लाइमेट चेन्जको कारणले गर्दाखेरि हाम्रो चाहिँ नि हिमाल पहाड तराई तिनैवटा क्षेत्र चाहिँ नि प्रभावित छ। हिमालका पहाडका हिमालको हिउँ पग्लेर गएर चाहिँ नि गइरहेको अवस्था छ भने मुहानहरू सुकिरहेको अवस्था छ र यी मुहानहरूलाई हामीले चाहिँ नि रिभाइभल गर्नुपर्ने अवस्था छ, मुहानलाई हामीले बिउताउनु पर्ने अवस्था छ। त्यसको लागि हामीले के गर्न सक्छौँ त? मुहानलाई कसरी फेरि चाहिँ नि यो स्रोतहरूलाई बिउताएर खानेपानीलाई चाहिँ नि सुचारू गर्ने? किन भन्दाखेरि स्रोत भएन भने त खानेपानी हाम्रो काम भनेको स्रोत भइसकेपछि काम हुने हो। स्रोत, त्यसकारण स्रोतको संरक्षण र स्रोतलाई चाहिँ नि स्रोतलाई चाहिँ तपाईँले चाहिँ पानी चाहिँ नि आइरहनु पर्यो, त्यसको चाहिँ नि हामीले संरक्षण गर्नु जरुरी छ। र यसको लागि के गर्नुपर्छ भन्ने विषयमा पनि हामीले रिसर्च एन्ड डेभलपमेन्टबाट अगाडि बढ्न सक्छौँ। त्यसै गरिकन तराई मधेसतिर चाहिँ नि यो सबै चाहिँ नि यो ग्राउन्ड वाटर डिप्लिसनको कारणले गर्दाखेरि यो ट्युबवेलहरू सुकिरहेको अवस्था छ र हामी त्यो के भन्छ एक्विफरको चाहिँ हामी चाहिँ अप्पर एक्विफरबाट पानी लिँदाखेरि पानी सुक्यो, तर डिपमा जाँदाखेरि के भइरहेछ भन्दाखेरिमा यो आर्सेनिक, एमोनिया जस्ता प्रब्लमहरूले चाहिँ नि ती पानीलाई चाहिँ नि कुनै पानी अब बढी आर्सेनिक भएको, खान योग्य नै नभएको र त्यो गर्दाखेरि पनि धेरै केमिकलहरू प्रयोग गर्नुपर्ने र यसले गर्दाखेरि स्वास्थ्यमा चाहिँ नि असर परिरहेको अवस्था छ र त्यो स्वास्थ्य इन्डिभिजुअल ह्युमन हेल्थमा पनि असर परिरहेको छ भने वातावरणमा पनि असर परिरहेको अवस्था छ। त्यसकारण यस्ता कुराहरूलाई भविष्यमा चाहिँ थप व्यवस्थापन गरेर कसरी अगाडि बढ्ने भन्ने विषयमा खानेपानी तथा जल व्यवस्थापन विभागको ध्यान पुगोस् भन्ने मैले चाहेको छु र त्यसमा चाहिँ मन्त्रालयबाट हामीले सक्दो सहयोग गर्ने पनि म यहाँ वचन दिन चाहन्छु। त्यसै गरिकन सरसफाइ क्षेत्रको कुरा गर्दाखेरि आज वर्ल्ड टोयलेट डे पनि हो र वर्ल्ड टोयलेट डेको अवसरमा पनि म सम्पूर्ण साथीहरूलाई बधाई तथा शुभकामना भन्न चाहन्छौँ। हामीले सरसफाइको क्षेत्रमा अझ पनि धेरै काम अगाडि गर्नु बाँकी छ। हुन त हामीले 2019मा यो खुल्ला दिशा मुक्त क्षेत्र भन्ने राष्ट्र भनेर घोषणा गऱ्यौँ, तर खुल्ला अघिको हाम्रो प्रेजेन्टेसनमा पनि देख्यौँ त्यो 100% पुगिसकेको खुल्ला दिशा मुक्त राष्ट्र भन्ने घोषणा गर्दाखेरि अवस्थादेखि अबको अवस्थामा आउँदाखेरि त्यो 4.5% चाहिँ नि डाउनवार्डमा चाहिँ नि हामी गइरहेको छौँ। भन्नुको अर्थ हामीले यसलाई निरन्तरता दिने विषयमा पनि हामीसँग चुनौती छ। र यसमा चाहिँ नि अब टोइलेटको मात्रै टोइलेट त व्यवस्था गर्ने, तर कस्तो खालको टोइलेट चाहिन्छ भन्ने विषयमा चाहिँ यो चाहिँ सेफली म्यानेज टोइलेटको कुराहरू आइरहेछ। त्यो सेफली म्यानेज टोइलेटलाई हामी व्यवस्थापन गर्नको लागि हामीले के के गर्नुपर्ने छ त्यो अवस्था त्यतातिर पनि हामीले ध्यान दिनु जरुरी जस्तो लागेको छ मलाई। त्यसै गरिकन अब पानी जति हामी पानी प्रयोग हुन्छ त्यो पानी जबै फोहोर भएर फोहोर पानीमा जाने हो र यो फोहोर पानीको कारणले गर्दाखेरि हाम्रा पानीका मुहानहरू, पानीका खोलाहरू दूषित नहोस्, वातावरण दूषित नहोस् भन्नको लागि फोहोर पानी प्रशोधनमा पनि हामीले उत्तिकै काम गर्नु जरुरी छ। त्यसै गरिकन चाहिँ नि यो उद्योगहरूबाट निस्किने पानीहरू जुन चाहिँ नि यो एक प्रकारले त्यो चाहिँ नि एकदमै हानिकारक हुन्छ, त्यसमा हेभी मेटल्सहरू हुन्छ, त्यसमा चाहिँ नि अरू चाहिँ नि केमिकल्सहरू हुन्छ जुन पानी चाहिँ नि सिधै हामीले चाहिँ नि खोलामा मिसाउन सक्दैनौँ। त्यस्ता चाहिँ इन्डस्ट्रियल वेस्ट वाटरहरूलाई पनि हामीले चाहिँ नि प्रशोधन गर्ने कार्यतर्फ पनि हाम्रो ध्यान जानु जरुरी छ भन्ने मलाई लाग्छ। त्यसै गरिकन यो चाहिँ नि जुन चाहिँ ग्राउन्ड वाटर डिप्लिसन भइरहेको छ त्यो डिप्लिसनको लागि चाहिँ हामीले चाहिँ रिचार्जहरूलाई ग्राउन्ड वाटर रिचार्जतर्फ पनि हामीले ध्यान दिनु जरुरी छ। अब यो बिल्डअप एरिया एकदमै सहरीकरणको कारणले गर्दाखेरि घरहरू बन्ने र त्यसको चाहिँ नि ग्राउन्ड सर्फेसहरू चाहिँ नि पेभमेन्टहरू चाहिँ नि पोरस नहुने कारणले गर्दाखेरि ग्राउन्ड वाटर चाहिँ पानी चाहिँ सिधै गएर खोलामै गइरहेको छ। खोला पानी भनेपछि फोहोर पानीमै मिसिरहेको अवस्था छ, आकाशे पानी पनि फोहोर पानीमै मिसिरहेको अवस्था छ। यसलाई हामीले ग्राउन्ड वाटर रिचार्ज गर्नुको लागि के कस्तो व्यवस्था गर्न सकिन्छ, यो विषयमा पनि अध्ययन हुनु जरुरी छ र खानेपानी तथा ढल व्यवस्थापन विभागले चाहिँ नि यसमा चाहिँ नि पनि गृह कार्य गर्नुपर्छ भन्ने मलाई लागेको छ। र अर्को कुरो चाहिँ नि यो सबै कुराहरू कामहरू भनिरहँदाखेरि हाम्रो चाहिँ नि सबै कुरा कहाँनिर ठोकिन्छ भन्दा बजेटमा आएर ठोकिन्छ। र अघि पनि हाम्रो प्रेजेन्टेसनमा गएको छ, खानेपानी र ढल व्यवस्थापन विभागको बजेट अथवा ओभरअल खानेपानी मन्त्रालयकै बजेटको कुरा गर्ने हो भने चाहिँ नि हाम्रो चाहिँ नि बजेट चाहिँ नि जुन हिसाबले चाहिँ त्यो वृद्धि हुनुपर्ने हो त्यो वृद्धि भइरहेको अवस्था छैन। र यो खानेपानी मन्त्रालय भनेको हामी अर्थ मन्त्रालयमा कुरा गर्छौँ, अन्त अरू निकायमा हामी कुरा गर्दाखेरि यो मन्त्रालय पनि विकासी मन्त्रालयकै नाममा राखेको अन्तर्गत नै राखेको देखिन्छ। यो मन्त्रालय म चाहिँ नि पहिले भन्दै आइरहेको विषय के छ भन्दाखेरि यो मन्त्रालय विकासी मन्त्रालय मात्रै होइन, यो भनेको यो मन्त्रालयले काम गर्ने भनेको सामाजिक विकासको लागि हो। खानेपानी र सरसफाइ भनेको जुन चाहिँ नि एसडिजी गोल 6 मा छ, यो हाम्रो चाहिँ नि मौलिक हकमा पनि छ र यो ह्युमन राइट्सकै कुरा भएको हुनाले यो मन्त्रालयलाई विकासी मन्त्रालयभन्दा माथि उठाएर राख्नुपर्नेछ र त्यही हिसाबले यसको प्रायोरिटी हुनुपर्छ, बजेट पनि त्यही हिसाबले व्यवस्थापन हुनुपर्छ र यसको चाहिँ ह्युमन रिसोर्सको कुरा यो अर्गनाइजेसनको कुराहरू पनि त्यही हिसाबले चाहिँ नि विकास हुँदै जानुपर्छ भन्ने मलाई लागेको छ। र यति नै कुराहरू राखेर आजको यो 53औं जन्मोत्सव भनौँ, खानेपानी विभागको जन्मोत्सवको उपलक्ष्यमा यहाँहरूलाई पुनः एकपटक बधाई एवं शुभकामना भन्दै आगामी दिनहरूमा पनि यसरी नै अगाडि आफ्नो चाहिँ नि क्षमताहरूबाट आफ्नो क्षमता प्रदर्शन गरेर र विभागलाई चाहिँ कसरी अगाडि बढाउँछ, एउटा लिडिङ एजेन्सीको रूपमा अगाडि बढाउनु हुनेछ भन्ने म आशा गर्दै आफ्नो छोटो भनाइ यहीँ राख्दै बिदा हुन्छ। धन्यवाद, नमस्कार।
यस विभागको 53औं स्थापना दिवसको अवसरमा आफ्नो शुभकामना सन्देश राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रमका सञ्चालिकाज्यू। खानेपानी तथा ढल व्यवस्थापन विभागका 53औं स्थापना दिवसको अध्यक्षता गरिराख्नुभएका विभागका महानिर्देशकज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि खानेपानी मन्त्रालयका सचिवज्यू, मञ्चासीन मन्त्रालयका सहसचिवज्यूहरू र विभागका विभिन्न ओहदामा रहनुभएका राजसेवा कर्मचारीज्यूहरू, उपस्थित सम्पूर्ण खानेपानी मन्त्रालयका राजसेवा कर्मचारीज्यूहरू, सबैमा मेरो न्यानो अभिवादन छ। आज हामी खानेपानी तथा ढल व्यवस्थापन विभागको 53औं स्थापना दिवसको अवसरमा यहाँ उपस्थित भएका छौँ। यो अवसरले विभागको 5 दशक लामो योगदान र उपलब्धिहरूलाई स्मरण गर्दै हामीलाई गर्वको अनुभूति भएको छ। आजको दिन विश्व शौचालय दिवस पनि परेको छ। यो संयोग मात्र हो जसले शौचालय र सरसफाइको महत्त्व र यसले स्वास्थ्य र सम्मानमा ल्याउने सुधारको बारेमा विश्वव्यापी जागरणको आवश्यकता औल्याउँछ। सर्वप्रथम 5 दशक लामो विभागको गौरवशाली इतिहासमा जोड्नुभएका सम्पूर्णमा यस खानेपानी तथा ढल व्यवस्थापन विभागको 53औं स्थापना दिवसको हार्दिक शुभकामना दिन चाहन्छु, हार्दिक बधाई पनि दिन चाहन्छु। पछिल्लो समय नेपालले खानेपानी सरसफाइको क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ। हालको तथ्याङ्क अनुसार हाम्रो 95% बढी जनसङ्ख्याले खानेपानी आपूर्ति प्रणालीको पहुँच पाएका छन्। लगभग 100% जनसङ्ख्याले सरसफाइको सुविधा प्राप्त गरेका छन्। यी उपलब्धिहरूको विभागको प्रतिबद्धता र अथक परिश्रमलाई म विभाग र तिनमा खट्ने सम्पूर्ण राजसेवा कर्मचारीलाई धन्यवाद दिन चाहन्छु। तर अझ धेरै कार्यहरू गर्नु छ, जस्तै 42.4% जनसङ्ख्याले मात्र दैनिक आवश्यकतालाई पर्याप्त पानी पाउने गरेका छन् र केवल 19% जनसङ्ख्या सुरक्षित रूपमा व्यवस्थापन गरिएका खानेपानी सेवा प्राप्त गरिरहेका छन्। यी असमानताहरूलाई हामीले लक्षित हस्तक्षेपको आवश्यकता औल्याउँछौँ। विशेष गरी ग्रामीण तथा पिछडिएका क्षेत्रमा यी चुनौतीहरू सम्बोधन गर्न जरुरी रहेका छन्। खानेपानी मन्त्रालयले केही महत्त्वाकांक्षी प्रमुख कार्यहरू अगाडि सार्ने गरी तयार गरेका छन्। तीमध्ये दुई मुख्य कार्यक्रमहरूप्रति म यहाँ ध्यान आकर्षित गर्न चाहन्छु। युटिलिटी स्तरोन्नति कार्यक्रम। यो कार्यक्रमले देशभरका खानेपानी सेवा प्रदायक संस्थाहरूको संरचना, व्यवस्थापन र सेवा आपूर्तिमा सुधार गर्न लक्षित गर्दछ। यसले आधुनिक प्रविधि र डिजिटल प्रणालीको प्रयोग गरी दक्षता र जवाफदेहिता बढाउनेछ। नदी स्वास्थ्य पुनर्स्थापन कार्यक्रम। नदीहरू केवल पानीको स्रोत मात्र होइन, ती जीवन रेखा हुन्। तर प्रदूषण, अनियन्त्रित दोहनले हाम्रो धेरैजसो नदीहरूलाई क्षति पुर्याएको छ। यो कार्यक्रमले नदीहरूको पुनर्जीवनको लागि सामुदायिक सरसफाइ प्रयास, प्रदूषण नियन्त्रण र दिगो नदी बेसिन व्यवस्थापन अभ्यासहरू कार्यान्वयन गर्नेछ। यो कार्यक्रमहरूले हाम्रो दृष्टिकोणलाई स्पष्ट पार्छ, जहाँ प्रत्येक नागरिकले सुरक्षित पानी र सरसफाइ सेवा उपभोग गर्न सकुन्। यहाँ हामी पूर्ववक्ताहरूले मलाई लाग्छ कि धेरै कुराहरू बोलिसक्नु भएको छ र लामो यहाँ स्पिचको आवश्यकता पनि मलाई लाग्दैन। तर पनि म मन्त्रालयको मन्त्रीको हैसियतले सिर्फ धन्यवाद दिएर किन जाउँ, केही न केही कुरा भनेर जाउँ भन्ने मलाई लाग्छ। मेरा सचिवजी, मेरा डिडिजीहरू अनि हाम्रा यहाँ उपभोक्ता मञ्चका पनि प्रतिनिधिहरू र विभिन्न सरकारहरूले यहाँ धेरै कुराहरू राख्नुभयो खानेपानीको विषयमा। मैले खास गरेर केही कुराहरूले मेरो मनमा लागेको कुराहरू, मैले देखेको, मैले भोगेको, मैले छोटो समयमा मन्त्रालयको जिम्मेवारी पाइसकेपछि मैले देखिएका चुनौतीहरू र देखिएका समस्याहरू र समाधान कसरी गर्ने त्यसको बारेमा केही मैले कुरा राख्न चाहन्छु। म सुरु गर्न चाहन्छु यो मन्त्रालयको जन्मदेखि। अब यो मन्त्रालयको त छोटो इतिहास छ, तर विभागको लामो इतिहास छ। मन्त्रालय जन्मेको त कति भयो, 74 पछि हामी संसद भएर आइसकेपछि त्यो बेला पनि गठबन्धनको सरकार भएको थियो। संजोगले यो मन्त्रालयको जिम्मेवारी हाम्रै पार्टीले पाएको थियो। त्यो बेला सहरी मन्त्रालयमा थियो, तर विभिन्न राजनीतिक कारणले गर्दा मन्त्रालय फुटाइयो। मन्त्रालय फुटाइयो। अब एकजनालाई मन्त्री बनाउने नै थियो कुनै पनि हालतमा, किनकि राजनीतिक कुरा मलाई थाहा हुन्छ, किन म राजनीतिक कर्मी हुँ। बाँकी कुरा टेक्निकल कुरा तपाईँहरूलाई थाहा हुन्छ, तपाईँहरू टेक्निकल मान्छे हो। त्यस कारणले गर्दा राजनीतिक कुरा मलाई अक्षरश थाहा छ, किनकि त्यो बेला म गठबन्धनको सरकार बनेकै थियो, झन्डै दुई तिहाईको सरकार त थियो, तर दुई तिहाई थिएन। दुई तिहाई पुर्याउनुको निमित्त हाम्रो पार्टीको आवश्यकता थियो, तब हामी गए। सहरी विकास हामीलाई नै पायो। हाम्रै साथी हाम्रै पार्टीबाट सिफारिस गरेर मोहम्मद इस्तियाक राई मन्त्री बन्नुभएको थियो। त्यो बेला फुटाएर बिनाजीलाई मन्त्री बनाइयो खानेपानीको। त्यो बेला पार्टी यो मन्त्रालय फुटेको थियो। अब मन्त्रालय फुटाइयो, तर जुन प्रकारले शक्तिसहितको बनाउनु पर्ने मन्त्रालय त्यहाँ कहीँ न कहीँ त्रुटिहरू भयो। सबै शक्ति दिएन, केही राखियो, केही दियो। आज पनि त्यो समस्याहरू छ। हाम्रो नियमावली, हाम्रो ऐन, हाम्रो कानुन खानेपानी विषयमा बढी तपाईँहरू अक्षरश पाना पाना जान्नुहुन्छ। म पहिला पनि भने, म टेक्निकल मान्छे होइन, भन्दै पनि गरेका छौँ। हामी राजनीतिक कर्मी हौँ, जनताको सपना बोकेको आएको हुन्छौँ। जनताको समस्या, जनताको पीडा अक्षरश हामीलाई थाहा हुन्छ, किनकि जनताको भिजेको हुन्छु। वार्ड लेभलमा, टोल लेभलमा, गाउँ लेभलमा हामी गएको हुन्छौँ।
त्यहाँका पीडा, त्यहाँको समस्या हामीले पूर्ण रूपमा जानकारी हुन्छ। चुनावको बेलामा घर दैलो किन गर्छु, किन घर दैलोमा जान्छु कि त्यहाँका समस्याहरू आओस् पनि हामी कहाँ आइरहन्छ, समस्याहरू आउँछ। अब अहिले हाम्रो ऐन पल्टाउनुहोस्, हाम्रो नियमावली पल्टाउनुहोस्, पाना पानामा खानेपानी तथा सरसफाइ, खानेपानी तथा सरसफाइ, खानेपानी तथा सरसफाइ लेखेको छ। तर सरसफाइ कहाँ गयो? हाम्रो मन्त्रालयको नाम खानेपानी किन राख्यो त? तथा सरसफाइ कहाँ गयो? पाना पानामा त छ, तर सरसफाइ हटाइयो, त्यसमा पनि पोलिटिकल छिर्यो र त्यो शक्तिलाई कमजोर पारियो। मैले यो 4 महिनाको अनुभव तपाईँले सेयर गर्न चाहन्छु। त्यस कारणले गर्दा यो सबभन्दा पहिला मेरो दायित्व, मेरो फर्ज, मेरो धर्म, मन्त्रीको जिम्मेवारी पाएको हुनाले यो मन्त्रालयलाई मजबुत गराउने नै हो। मेरो अबको कदम तथा सरसफाइलाई कसरी ल्याउने, यानि कि खानेपानी मन्त्रालयलाई खानेपानी तथा सरसफाइ मन्त्रालय कसरी बनाउने, त्यसमा म लागि परेको छु, त्यसमा अगाडि बढेको छु। त्यो आयो भने त्यसको धेरै शक्तिहरू यसमा आउँछ, त्यो तपाईँहरू सब बुझ्नुहुन्छ। मभन्दा बढी तपाईँहरू यो मामलामा ज्ञानी हुनुहुन्छ, जानकार हुनुहुन्छ, टेक्निकल मान्छे हुनुहुन्छ, अनुभवी मान्छे हुनुहुन्छ। तपाईँहरूले लामो समय राष्ट्रको सेवा गर्नुभएको छ, लामो समय अनुभव पनि छ तपाईँहरूलाई। त्यस कारणले गर्दा जुन शक्ति त्यहाँ हामी बाहिर गएको छ त्यो शक्तिलाई कसरी ल्याउने, पहिला यो मजबुत गराउनको निमित्त म त्यसमा लागि परेको छु। त्यो प्रस्ताव उठाउनको निमित्त पनि मैले सचिवजीलाई आजभन्दा एक हप्ता अगाडि पनि भनिसकेको छु, सचिवजीलाई कुराको अवगत छ। यो प्रस्ताव उठाउने र जुन हाम्रो मन्त्रालयबाट छिनिएको शक्ति छ त्यसलाई कसरी शक्तिमान बनाउने, त्यो शक्तिमान भएन भने यो मन्त्रालय जुन प्रकारले हामीले हाँक्न चाहन्छौँ त्यो हाँक्न सक्दैन। म जब यो मन्त्रालयको जिम्मेवारी पाएँ, मैले पहिला के सुन्थ्यो कि यो मन्त्रालयमा मन्त्रीहरू आउनै मान्दैन, सत्य कुरा पनि हो, आउनै मान्दैन। खानेपानी यहाँ मन्त्रालय जिम्मेवारी पाए कि पहिले नाकमा कस्तो कस्तो नाकमुख बनाउँछ साथीहरूले, किन पठायो। तर म रमाइरहेको छु। म ठुलो मन्त्रालयको जिम्मेवारी पनि पाएर यसमा आएको छु। स्वास्थ्यभन्दा ठुलो मन्त्रालय के होला तपाईँले थाहै छ, ठुलो मन्त्रालय हो, त्यो पनि जिम्मेवारी पाएकै थिएँ। योभन्दा पहिला वन मन्त्रालयको पनि जिम्मेवारी मैले पाएकै थिएँ। आज खानेपानी मन्त्रालयको जिम्मेवारी पाएको छु। तर जसले राम्रो गर्न सक्छ त्यसैको नाम हुन्छ। अब राम्रो गर्नको निमित्त हामी सबैको जिम्मेवारी कानमा आएको छ। हामी मिलेर यो मन्त्रालयलाई राम्रो कसरी गर्ने, मजबुत कसरी गर्ने, किनभने यो 4 महिनाको दरम्यानमा मैले हेरेँ, तपाईँले विश्वास गर्नुहुन्छ गर्नुहुन्न मलाई लाग्दैन, 3-4वटा मेयर साहबहरू म कहाँ आएर आँखाको आँसु खसाल्नु भएको छ, साँच्चै आँखाको आँसु। किनभने उनका पालिकामा, उनका नगरपालिकामा नागरिकको घरमा पानी पुर्न सकेन, नागरिकहरू तिनका घरमा घेरे, त्यो नागरिकको पीडा हेरे, हेर्नुभयो उहाँहरूले। र म कहाँ हुनुभयो मन्त्रीजी, कुनै पनि तरिकाबाट पानी जनताको घरमा पुर्याउनु पर्यो। अब भूमिगत पानीको टेस्ट गराउँदा पानी छैन, तल भूमिगत छैन, स्रोत नष्ट भइसकेछ, पानी ल्याउने कहाँबाट? स्रोत एक किसिमको तरिकाले नष्ट भएको छैन। जलवायु परिवर्तन त मुख्य कारण हो, तर केही हाम्रा पनि गल्तीहरू छन् जुन कि साथीहरू डराउँछ, बोल्दैन। हाम्रो संविधानले 3 तहको सरकार बनाएको छ, सङ्घ सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। र तर यति न हामी कहाँ कानुन छ, ओहो कुरै नगर्नुहोस्। संविधानमा लेखेको कुरा कार्यान्वयन नहोस् भनिकन पनि कानुन छ हामी कहाँ। यति न हामी कहाँ विद्वानको कमी छैन कि भण्डार छ।
यो ऐन त्यो ऐन, म त वन मन्त्रालयको जिम्मेवारी पाउँदा त्यहाँ त ऐनै हेर्दै हैरान भयो म त। वन ऐन अलग्गै छ, निकुञ्ज ऐन अलग्गै छ, बफर जोनको अलग्गै छन्। ए भाइ के हो, उसले उसले काट्छ, उसले उसले काट्छ, गर्ने कसरी? किनकि हामी कहाँ ज्ञानीहरू धेरै छन्, अज्ञानीहरू कम छन्, विद्वान धेरै छन्। त्यस कारणले गर्दा यो पहिला यो कानुनको सुधार गर्न धेरै जरुरी छ। यो ऐनहरूको धेरै ऐनले मुलुक बन्न सक्दैन। म सानो उदाहरण दिन चाहन्छु। म, हाम्रो सचिवजी, हाम्रो केयुकेलका सिओ साहेब लगायतकै टिम हामी टार्केश्वरमा पुग्यौँ, शिवपुरी मुहानमा पुगे। शिवपुरीका पाइपहरू पनि देखिए हामीले, त्यहाँबाट पानी, मुहानबाट पानी आएको छ, ठिक छ। त्यहाँ स्थानीयवासीले दिएको पाइप त अलग्गै छ, सरकारका प्रतिनिधि त्यहाँ पुगेको छ। शिवपुरी जङ्गलको भित्र मुहानमा त्यहाँ प्राइभेट कम्पनीलाई शिवपुरी निकुञ्जका प्रमुखले डाइरेक्ट पानी सप्लाई दिएका छन्। तिनका लागि EIA, तिनका लागि कानुन, तिनका लागि नियम चाहिएन। र यहाँ धेरै निकायहरू छन् अनुगमन गर्ने, तर त्यसमा ध्यान कसो निकायको जाँदैन। तर खानेपानी मन्त्रालयले जनताको विपद परेको बेलामा, काठमाडौँ उपत्यकावासीको आफत परेको बेलामा त्यहाँ एउटा पाइप थपाउँ न त, एउटा 6 इन्चीको 8 इन्चीको पाइप थपिदेऊ न त, त्यसमा केही मात्राको पानी बढ्छन् र अहिलेको बेलामा विपदको बेलामा पानीको आपूर्ति पनि हामी बढाउँछौँ। अनि भन्दा जाँदा एउटा मन्त्रीले भन्दा जाँदा पनि लागू गर्न छैन, नियम छैन अरे, कानुन मिल्दैन। अनि प्राइभेटले टङ्कीवालालाई त्यो ट्याङ्करलाई जो 9,000 12,000मा बिक्री गर्छन् तिनका लागि नियम छ, कानुन छ। कुन कानुनले बनायो? मैले यो कुरा सामान्य प्रधानमन्त्रीजीलाई पनि क्याबिनेटमा बोलेँ, प्रधानमन्त्रीज्यू यस्तो त भइरहेछ, एकदम सिरियस लिनुभयो उहाँले। अनि अविलम्ब त्यो तपाईँहरू कुन बेला कसरी त्यहाँ पाइप बिछाउने आफू अगाडि बढ्नुहोस्, म त्यहाँ सब टिमलाई परिचालन गर्छु भन्नुभयो। तर हाम्रो त यही सिओ साहब हुनुहुन्छ, अब यति नै कानुन उहाँ जान्नुहुन्छ कि उहाँले भनिदिनु भयो छोडिदिनु यो बाटोमा जाऊ, म छोडिदिएँ। म त डाइरेक्ट जान तयार थिएँ, ल जाउँ म आफै हिँड्छु, पानी बिछाउँ। अहिलेको बेलामा जनताको अहिले आफत परेको छ, विपद परेको पानी कसरी दिउँ भनाइको मतलब उदाहरण मात्र दिएँ। त्यहाँ जाँदा विचित्रको स्थिति हामी देख्यौँ। एउटा भालवाला एमपीले त भन्नुभएको मेरो नाम नदिनु होला किनकि मलाई भोट लिनु छ, यहाँ त प्राइभेट कम्पनीकै नै चल्ती छ, अरू कसैको चल्ती छैन। उनीहरूको ग्याङ छ, त्यो ग्याङले नै जब शिवपुरीले भन्छ पानी अफ अफ हुन्छ, अन त अन हुन्छ, त्यो अवस्था छ। जति भन्यो भने यहाँ 3 घन्टा लाग्छ त्यो कुरा भन्यो भने। त्यस कारणले गर्दा हाम्रा धेरै झन्झटिलो कानुनले गर्दा पनि हामी समस्याहरू भोगिरहेको छौँ। अहिलेको बेलामा विपद आयो, विपद आयो, हामीलाई समस्याहरू आए। हामी 3 तहको सरकार भन्छौँ, तर हाम्रो स्थानीयमा अहिले त्यति जनशक्ति अनुभवी कर्मचारीको कमीले गर्दा अलि समस्या स्थानीयमा छ। म उदाहरण दिन चाहन्छु काभ्रेको एकीकृत खानेपानी त्यस्तो ठुलो परियोजना सहरी विकासले बनायो, निर्माण गर्यो। 11 किलोमिटर पाइप पहिरोले बगाएर लग्यो। म आफै निरीक्षण अवलोकन गर्न, त्यहाँको समस्याहरू हेर्न म पुगेको थिएँ हाम्रा मन्त्रालयका टिम लिएर। कहीँ पाइप उता छ, कहीँ पाइप कता छ, बगाएर लगेको छ। अस्थायी रूपमा केही पाइपको हामी व्यवस्था गरेर दिए, हामीसित इमर्जेन्सी बाउन्ड थिएन।
खानेपानी मन्त्रालयसित इमर्जेन्सी फन्डमा पैसा छैन, देशमा इमर्जेन्सी आयो, झन्डै 5 अरब 75 करोड लगभगको क्षति भयो, तत्काल पानी दिनुपर्ने अवस्था आयो, तत्काल पाइप दिने अवस्था पायो। ठेकदारलाई भन्छौँ कि तपाईँ अलिकति सहयोग गरिदिनुहोस्, पछि अब हामी मिलाउला। कोही ठेकदार जान त्यो काम गर्न तयार छैन। किन तयार हुन्छ? उसले गरेको कामको त पैसा दिएछैन हामीले, उसले किन गएर अर्को पैसा फसाउन जान्छ? यो हामीभन्दा अगाडि विभागले मन्त्रालयलाई, मन्त्रालयले अर्थलाई हाम्रै पैसा रकमान्तर गरिदिनु न त। त्यो बेलाको अर्थ मन्त्रालयका होनहार सचिवजीहरूले नगरिदिएर त्यो भार हामीमाथि आयो। त्यो गरिदिएको भए हाम्रै पैसाबाट गर्नु पर्थ्यो, उहाँको पैसा माग्न गएन। लाग्छ उहाँहरूको खत्तेबाट पैसा माग्न आएको हो यो मन्त्रालयले, उहाँको बचत खत्तेबाट पैसा माग्न गएको हो, त्यस्तो लाग्छ सचिवजीहरूलाई। त्यो समस्याले गर्दा अहिले हामीमाथि भार आएको छ। अस्ति अर्थ सचिवजीलाई, अर्थमन्त्रीजीलाई कुरा गर्न जाँदा मिठो कुरा त गर्नुभयो, हामी पछि व्यवस्था गरौँला, अहिलेको जुन तपाईँसित जुन पैसा दिएको छ विकासको लागि त्यसैबाट दिइदिनुहोस् न। अब त्यो दिदियो भने के गर्ने? हामी घाँस काट्ने? मन्त्रालय कसरी गर्छ? तला बनाएर घाम तापिराख्ने जाडोको महिनामा के गर्ने, कसरी चल्छ? त्यस कारणले समस्याहरू अथक छ। समाधान कसरी गर्ने त बोलेर हुँदैन, गरेर देखाउनुपर्छ। यहाँ तपाईँले विश्वास गर्नु नगर्नु, यति क्षति भएछ र हामीले मेरो मन्त्रालय अन्तर्गत, हाम्रो मन्त्रालय अन्तर्गत भौतिकमा, सिँचाइमा, विद्युतमा व्यापक क्षति भएछ। तर यो होइन कि हामीले एक मन्त्रीजीहरूले एकीकृत गएर चाहिँ गएर कुरा गरौँ र यसको जुन क्षतिको पुनर्निर्माण कसरी गर्ने त? पुनर्निर्माण गर्नुहुन्न भने त्यहाँको जनता के गर्छन्? अस्ति धुलीखेलका मेयर साहब आउनुभयो, पनौतीका मेयर साहब आउनुभयो, बनेपाको मेयर साहब आउनुभयो, धुलीखेलका त भन्नुभयो सबै होटलहरू बन्द भयो पानी बिना, कसरी चल्छ? तपाईँहरू ठिक छ, हामी शौचालय बनाइदिनुहोस्, पानी दिनुहुन्न भने त्यसमा त्यो शौचालयको के काम? पानी बिना शौचालयको केही काम छ? त्यस कारणले गर्दा उहाँ आउनुभयो कि सबै होटलहरू बन्द भयो, व्यवसाय बन्द भयो, टुरिस्ट खतम हुन लाग्यो, त्यहाँ पानीको व्यवस्था गर्नुहोस्, उपाय गर्नुहोस्। अब हामी भनेका छौँ कि जुन एकीकृत खानेपानी छ काभ्रेका जुन तिनटै पालिकाले अब त हात उठाइदियो, तिनटै पालिकाको मेयर साहबले भन्नुभयो कि हामी गर्न सक्दैनौँ, तपाईँहरू गर्नुहोस्। त सरकार त पछि हट्दैन नि त। हाम्रो धर्म हो, हाम्रो कर्तव्य हो कि हामी जिम्मेवारी लिने र जनताको खानेपानी आपूर्ति पुरा गर्ने। त्यस कारण मैले भने त्यसको स्वामित्व हामी जिम्मा लिन्छौँ, तपाईँहरूले चिन्ता गर्नु पर्दैन, हामी गर्छौँ। संस्थानबाट अगाडि बढाएर गर्नको निमित्त हामी भनिसकेका छौँ। नेपाल खानेपानी संस्थान अगाडि बढ्छ र त्यो परियोजना हामी लिएर त्यसलाई कानुनी प्रक्रिया कसरी पुर्याउने, क्याबिनेटमा लगेर गर्ने कि कसरी गर्ने, हिजो मात्र सहरी विकासका सचिवजीसित पनि सल्लाह भयो, अस्ति पनि भयो, हिजो पनि भयो, आज बस्ने कुरा चाहिँ भएछ हाम्रो। यसपछि हामी बस्छौँ, त्यसको लागि पनि हामी लागि परेका छौँ। त्यस कारणले गर्दा समस्याहरू खानेपानीमा धेरै छ र के भनौँ तपाईँहरूलाई, मभन्दा बढी तपाईँहरू अवगत हुनुहुन्छ। बजेट यति, काम यति, गर्ने कसरी? हात्तीको मुखमा जिरा। यो जुन प्रोजेक्ट आउँछ त्यो कुनै लाखको त कुरै छोडिदिनुहोस्, यो 5 भन्दा माथि हुन्छ, 5 करोड, 10 करोड, 20 करोड, 25 करोड, 50 करोड, अरब, यस्तो प्रोजेक्टहरू आउँछ। सुनकोशी डाइभर्सनको कुरा आयो, हामी अगाडि बढ्न, म डिजी साहबले भन्नुहोस् अगाडि बढाउनुहोस्। तराई मधेसको समस्याहरू मभन्दा बढी तपाईँहरू ज्ञानी हुनुहुन्छ, जानकार हुनुहुन्छ। म त त्यहाँको नागरिक हुँ, त्यहाँको एउटा वासी हुँ, त मलाई थाहा छ कि एउटा पनि चापाकलमा पानी छैन। अब अलिकति जाडो महिना आयो, अलिकति अलिकति थोरै थोरै पानी दिइरहेछ, त्यो पनि शुद्ध आर्सेनिक पानी, शुद्ध आर्सेनिक पानी। हाम्रो विपन्न नागरिक, गरिब निमुखा त्यो बिमारी नै पिरहेको छ, पानी के पिने त्यो बिमारी नै पैदा गरिरहेको छ। तर सरकारको त काम हो शुद्ध खानेपानी दिने, सफा खानेपानी दिने। तर हामी तराई मधेसको कुरा गर्दा जुन तराई मधेसमा म भन्दा पटक पटक भन्छु यो कुरा कि तपाईँहरू त रात दिन त्यसैमा काम गर्नुभएछ, हामी त यसो हेर्थ्यौँ, मन्त्रालय आएपछि अलिकति जिम्मेवारी पाएपछि इन्ट्रेस्ट बढी भयो। 80 फिट 100 फिट गर्दा तल आफै पानी बग्थ्यो, आफै, न त्यहाँ चापाकल लगाउन जरुरी थियो न मोटर लगाउन जान्थ्यो, आफै पानी फ्याँक्थ्यो। कुनै कुनै पालिकामा जस्तो मेरो निर्वाचन क्षेत्रको 31 नम्बर वाडा, 32 नम्बर वाडा, वीरगञ्ज महानगरको 27 नम्बर वाडा म आफै पानी फ्याँक्थ्यो एटोमेटिक। बच्चामा हामी जाँदा त्यही अवस्था थिए, 74मा चुनाव लड्दा त्यही थिए। तर अहिले छैन, अहिले 350 फिट पानी तल मात्र छ। पहिला 120 सयमा हुन्थ्यो, 350 फिटमा पानी छ। तर त्यो चापाकलको लागि मात्र बोरिङ गर्दा 400-500 फिट गाड्नुपर्छ। भनेको मतलब तराई मधेसमा समस्या धेरै ठुलो भएको छ। त्यसको दुईवटा कारण प्रमुख छ, कारणहरू पनि होला, म टेक्निकल मान्छे होइन, तर पनि मैले हेरेको जुन भोगेको पीडा बताउँछु तपाईँले। एक जलवायु परिवर्तनको कारण, दोस्रो चुरे दोहनको कारण। यति चुरे दोहन छ कि तपाईँ जति भन्नुहोस् त्यो कन्ट्रोल धेरै गाह्रो छ। यति माफियाहरूको त्यसमा चलखेल छ, त्यसमा राजनीतिक संरक्षण पनि हुन्छ। त्यस कारणले गर्दा उनीहरूको बोली, माफियाहरूको, उनीहरूको आवाज, उनीहरूको शक्ति मन्त्रीभन्दा ठुलो हुन्छ। किनकि म त्यो बेला कुन बेला जानकारी पाएँ, जुन बेला वन मन्त्री थिएँ, किनकि ठ्याक्कै त्यो मेरो मन्त्रालय अन्तर्गत ठोकियो त्यो बेला। म त्यसमा ध्यान दिँदा त्यो बेला एक त देशको स्थिर सरकार रहँदैन, स्थिर भयो भने केही कसैले काम गर्न सक्छ। यहाँ त दिउँसो मन्त्री चाहिँ राति सुत्यो, बिहान उठ्यो भने गयो फुल्यो उसको, यस्तो देश। स्थिर सरकार हुँदैन भने त्यो काम पनि स्थिर हुन सक्दैन। एउटा स्थिर तपाईँहरू नै हो, ग्यारेन्टी 30 वर्ष, बाँकी सबैको ग्यारेन्टी छैन। त्यस कारणले गर्दा यो पनि समस्याहरू आइरहेको छ। जलवायु परिवर्तन र चुरे दोहनको कारण तराई मधेसमा समस्या छ। तर लगभग 42 अरबको प्रोजेक्ट छ सुनकोशी डाइभर्सनको पानी सप्लाई गर्नु, 42 अरबको अहिलेको अवस्थामा छ। भन्दा भन्दा 50 पुग्छ, भन्दा भन्दा महँगो पर्दै जान्छ, हरेक चिजको महँगाइ बढ्छन्, 50 पुग्ला। पैसा कहाँबाट ल्याउने 50 अरब? जबकि अहिलेको बेलामा तपाईँको विभागमा कति होला काम गर्ने पैसा? 11-12 अरब होला। 11-12 अरबमा काम कति छ त? धेरै। आयोजना प्रमुखहरू आउनुभएछ यहाँ, इन्जिनियर साहबहरू आउनुभएछ। तपाईँले कति गाह्रो होला, कति चुनौती होला, कति च्यालेन्जिङ होला, कति प्रेसर होला, अहिलेको जुन पहिरोको कारणले कति चुनौती भयो होला। हामी हल्कै चर्चा गर्छौँ, यहाँ पाइप दिइदिनुहोस्, कहाँबाट दिने तपाईँ? त्यहाँका सांसद, त्यहाँका मेयर, त्यहाँका नागरिकहरूले चर्चा गर्दो रह्यो होला। समस्या त छ तपाईँहरूले। त्यस कारणले गर्दा चुनौती यो खानेपानी मन्त्रालयमा धेरै धेरै छ र बजेट थोरै छ। थोरै बजेटमा धेरै काम गर्नुपर्ने हामीलाई चुनौती छ। अब पुनर्निर्माणको लागि त स्पष्ट भन्न चाहन्छु, त्यो पैसा आउने भइसकेको छ। अस्ति पनि कुरा भयो र हिजो साढे अस्ति पनि कुरा भयो यो विषयमा। प्राधिकरणमा हामी खानेपानी मन्त्रालयले पठाउने आफ्नो क्षतिको टेन्टेटिभ विवरणसहित र प्राधिकरणले अर्थमा पठाउँछ, अर्थले प्राधिकरणमा बजेट पठाउँछ, फेरि प्राधिकरणले हाम्रो मन्त्रालयमा पठाउँछ, अनि एकद्वार प्रणालीले काम हुन्छ। त्यो हिसाबले सबै मन्त्रालयको जसो सिँचाइको क्षति भएछ, विद्युतको क्षति भएछ, सबैको क्षतिको टेन्टेटिभ पैसा अर्थमन्त्रीजी, गृहमन्त्रीजीसित हिजो छाडी अस्ति हाम्रो बसेर कुरा भएको छ र त्यसमा म मेरो बढी इन्ट्रेस्ट भएको हुनाले म बढी दौडिरहन्छु, किनकि यहाँ बिना दौडिकन केही हुनेवाला छैन। अब यो खालि मन्त्रालयमा बसिराख्नुभयो भने यो पुनर्निर्माणको जुन सपना पुनर्निर्माणमा नै भइहाल्छ र भोलि हेडेक हुन्छ हामीलाई। त्यस कारणले गर्दा त्यो पुनर्निर्माणको लागि अब हामीले अब निश्चित रूपमा आयोजना प्रमुखज्यूहरूले पठाइसक्नुभयो होला, डी हिसाबले हामी कहाँ पठाइसक्नुभयो होला, अब हाम्रोबाट गइ नै सक्यो होला, नगएको छुटेको छ भने पठाइदिनु होला। अनि त्यो कार्यान्वयन हुन्छ भने किनकि अर्थमन्त्रीजीले स्पष्ट क्लियर रूपले भनिसक्नु भएको हुनाले म तपाईँलाई यो कुराको जानकारी गराएँ। पुनर्निर्माणको काम हुन्छ। अब एउटा यो एकीकृतको जुन छ काभ्रेवाला, अब त्यो त हामी पठाउने कि कता सहरीबाट सल्लाह गर्ने, म सचिवजीलाई भन्न चाहन्छु त्यो चाहिँ सहरीको सचिवजीले सल्लाह गरेर समन्वय गरेर त्यो काभ्रेको पनि 11 किलोमिटर जुन पाइपलाइन क्षति भएको छ त्यसमा समन्वय गरेर त्यसलाई पनि पठाइदिनुपर्छ। न त सहरीले भन्छ कि मेरो किन काम, म त स्थानीयले हस्तान्तरण गरेँ, स्थानीयले भन्छ मेरो के काम, उनीहरू आफ्नो लडाइँ छ, खानेपानीको काम हो खानेपानीले गरोस्। अब उसले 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 गर्यो भने काम अट्किहाल्छ। त्यस कारणले त्यसमा ध्यान जान जरुरी छ म भन्न चाहन्छु। अहिलेको बेलामा मैले गुणस्तरको कुरा गरेँ। हामी जतिसुकै डाटाको कुरा गर्छौँ, तर डाटामा र काम जहाँ पाइपलाइन छ, जहाँ नागरिक पानी खाइरहेछ त्यसमा अलि फरक जस्तो मलाई लाग्छ। र किन लाग्छ भने विपन्न परिवारले प्रयोग गरिरहेको खानेपानी त्यसमा धेरै एउटा अध्ययनले एउटा रिपोर्ट मलाई एकजनाले पठाएको थियो, युनिसेफले गरेको चाहिँ रिपोर्टले त्यसमा के देखाएको थियो भने करिब करिब 71% विपन्न नागरिकले खानेपानीमा देखिएको छ। त्यस कारणले गर्दा गुणस्तरमा पनि हामीले त्यति नै ध्यान दिने जरुरी छ। अहिले नै हामीले काठमाडौँ उपत्यकाको कुरा गरौँ, कति मिठो कति राम्रो मेलम्चीको पानी हिमालको गोदीबाट, हिमालको ताल मिठो पानी शुद्ध पानी हामी ल्याएको छौँ। तर विभिन्न ठाउँमा पाइप फुटेको कारणले गर्दा नागरिकको मनमा त के छ त, ए त्यो फुटेको पानी यसमा फोहोर जान्छ, के खाने, फोहोर पानी छ भनिदिन्छ। त्यस कारणले गर्दा हाम्रो त्यो पाइपमा पनि ध्यान दिने अति अति आवश्यक छ। महिनौ दिन पाइप फुटेको बगिरहेको छ। काठमाडौँ उपत्यकाको मात्र कुरा गरेको छु, म वीरगन्जको कुरा गर्न चाहन्छु। खानेपानी संस्थानका यहाँ जीएम साहब हुनुहुन्छ, धेरै कर्मचारी, उहाँले पनि भन्न चाहन्छु, उहाँहरूको पाइप पनि ठाउँ ठाउँमा फुटेको छ र त्यहाँको नागरिकले कहाँ गुनासो गर्न जाने, कहाँ जाने? संस्थानमा जाँदा सुन्दैन। महिनौ दिन पाइप फुट्दा, 2-2 महिना 3-3 महिना फुट्दा त्यो कसैको ध्यान जाँदैन। मर्मत गर्ने कि के भएको छ कि कसले ध्यान दिँदैन। संस्थानका विभिन्न परियोजनामध्ये धेरै जसो घटेमा छ, 5वटा फाइदामा छ, बाँकी घटेमा छ। त्यसलाई कसरी चाहिँ हामीले कन्ट्रोल गर्ने लगायत धेरै समस्याहरू छन्। खालि समस्या चाहिँ मन्त्रालयमा समाधान कसरी गर्ने त? अब हाम्रो साथीहरू त धेरै मेहनती हुनुहुन्छ, जनशक्ति कम, बजेट कम, काम बढी गरिराख्नु भएको छ, खटिराख्नु भएको। म हेरेँ नि विपदको बेलामा तपाईँहरूले जुन साहसले खट्नुभयो, यही हो असल एउटा राष्ट्रभक्त, राष्ट्रका एउटा असल व्यक्तित्वको महान काम यही हो जुन खानेपानी मन्त्रालयले देखायो। खानेपानीका हरेक निकायले जुन खट्यो, हरेक निकाय, त विभागको मात्र कुरा गरेन मैले, सबै निकाय, संस्थानको कुरा गरेँ, केयुकेलको कुरा गरेँ, भ्यालीबोर्डको कुरा गरेँ, पिआइडीको कुरा गरेँ, अन्य सबैको कुरा गरेँ मैले। जुन प्रकारले खट्नुभयो त्यो खटाइको कारण हाम्रो शिर उच्च भएको छ। विपदको बेलामा हामी नागरिकको बिचमा गए, कति गर्न सके कति गर्न सकेन, तर नागरिकको बिचमा त गए, हामी अगाडि बढे। तर चुनौती के रह्यो कि हामीसित इमर्जेन्सी फन्ड थिएन। म पहिला पनि भने, अहिले पनि भन्नु, इमर्जेन्सी फन्ड थिएन र इमर्जेन्सी फन्ड नहुँदा हामी कहीँ कहीँबाट जोगाड गरेर पनि, कहीँ कहीँबाट पनि साप्टी साप्टी मागेर पनि कहीँ पाइप दिए, कहीँ के गरे, कहीँ जनशक्ति लगाए र समस्याको समाधान तत्काल गरे। त्यो सबै तपाईँहरूको चाहिँ निश्चित रूपमा तपाईँहरूको योगदान र तपाईँहरूको सहयोगले हामी गऱ्यौँ। अहिलेको बेलामा हामीले हाम्रो मन्त्रालयको काम त खानेपानी हो, खानेपानी त दिने हो। अब सार्वजनिक रूपमा आगन्तुलाई, नागरिकलाई पानीको प्यास लाग्यो भने कहाँ जाने? चौक चौकमा हामीले सार्वजनिक, पहिला त कस्तो हुन्थ्यो भने हामी मधेसतिर चौक चौकमा सार्वजनिक चापाकल गाडिन्थ्यो बटुवाको लागि। तर यहाँ त म देशभरिको कुरा गर्दा, काठमाडौँ उपत्यकाको कुरा गर्दा त्यस्तो त लाग्दैन मलाई कि हामी गर्न सकिरहेको छौँ। चौक चौक पर सार्वजनिक खानेपानी धाराको जडान गर्नुपर्छ हामीले, शुद्ध खानेपानी दिनुपर्छ हामीले, त्यसको चाहिँ प्रदान कसरी हो अगाडि बढ्नुपर्छ हामीले, मलाई लाग्छ। यसमा केयुकेल, काठमाडौँ उपत्यकामा केयुकेलले अगाडि बढोस् म अनुरोध गर्न चाहन्छु। खास गरेर काठमाडौँ उपत्यकाको भित्रमा हामी चौक चौकमा खानेपानी व्यवस्था गर्ने एकदम अति आवश्यक छ। हामी देशको कुनै ठाउँमा तपाईँ जानुहोस्, नेपालको कुना कुनामा जानुहोस्, गाडीको यात्रा गर्ने मेन हाम्रो ऊ हो, हामीसित अरू त कुनै साधन छैन। प्लेनको पैसा तिर्ने सबैसित क्षमता हुँदैन, सबै ठाउँमा प्लेन जान पनि सक्दैन, बाटो जस्तो भए पनि गाडीको प्रयोग गर्छौँ। तर मन्त्रालयको काम हो शौचालय निर्माण गरिदिने, शौचालय हामीले नै गर्छौँ र स्थानीयको पनि काम हो, अरू पनि सबैको प्रदेशको पनि काम हो, हामी सबै मिलेर गर्ने हो। तर हामी के गरिरहेको छौँ? बाटोमा कहाँ शौचालय छ त? काठमाडौँबाट सुरु गर्नुहोस् पोखरा, काठमाडौँबाट सुरु गर्नु वीरगञ्ज, विराटनगर, सिन्धुपाल्चोक, नुवाकोट आदि आदि आदि, कहीँ पनि बाटोमा शौचालय कता छ भने कसरी त्यसमा अगाडि बढ्ने त हामी? त्यस कारणले गर्दा यो धेरै समस्याहरू चल। खुला दिशामुक्तको कुराहरू हामी यहाँ गए कि धेरै दिन अगाडि खुला दिशामुक्त गरिसकेछौँ। सच्चाइ हो, सच्चाइ हो कि मैले लाइभ देखाउनुपर्छ? मन्त्रीले लाइभ देखाओस्, त्यसमा पनि काम गर्न जरुरी छ। खुला दिशामुक्त गऱ्यौँ तर अनुगमन किन गरेन हामीले? हामीले अनुगमन कहाँ कहाँ गरे? त्यसपछि खालि घोषणा मात्र गरेर हुन्छ र त्यसपछि त्यो कार्यान्वयन भयो कि भएन? त्यसपछि फेरि त्यो पुरानो बाटोमा फर्क्यो कि? अहिले पनि करिब करिब 15 देखि 20% व्यक्तिहरू खुल्लैमा दिशा गर्छन्। म ग्यारेन्टी भन्न चाहन्छु, देखाइदिन्छु तपाईँहरूले। त्यस कारणले गर्दा खुला दिशा मुक्त गरेर हुँदैन, तर कार्यान्वयनको बाटोमा हामीले जानुपर्छ। अहिले पनि हामी कहाँ अहिले कहिले कस्तो छ भने धेरै ठाउँमा ग्रामीण क्षेत्रमा कुरा गर्नु हो भने अहिले पनि मान्छेहरूको सोचमा कमी छ। ए भन्छ कि टोयलेटभित्र छिर्यो भने सासै बन्द भइहाल्छ, हार्ट एट्याक भयो भने घरको मान्छेले थाहै हुँदैन, यस्तो पनि भन्ने मान्छेहरू आउँछ। समाज यस्तो छ।
खुल्लामा गयो भने खुल्ला सास फेर्न पाउँछ अरे अनि भन्दो रहेछ। यस्तो समाज हाम्रो अहिले पनि, आजको युगमा पनि चेतनाको कमी। अनि त्यो दबा लियो हिँडिदियो, खैनी बनायो हिँडिदियो। त्यसले गर्दा अनुगमनको धेरै जरुरी छ। अहिले हामी त डाटामा भन्ने कुरा हो अलग हो, तर कमसेकम जुन कार्यान्वयन गरिसकेका छौँ त्यसलाई त कमसेकम मोनिटर गर्नुपर्छ नि, त्यसलाई अनुगमन गर्नुपर्छ नि, त्यसलाई हेर्नुपर्छ नि हामीले। त्यो त हाम्रो दायित्व हो, हाम्रो धर्म हो, हाम्रो फर्ज हो, हाम्रो कर्तव्य हो, त्यो गर्नुपर्छ। त्यस कारण अनुगमनको कमीले गर्दा त्यसलाई फेरि एकचोटि जनचेतना जगाउन काम हामीले अगाडि बढाउनुपर्छ। हाम्रो सामाजिक दायित्व त भएको हुनाले सामाजिकमा पनि कर्मचारी हामी राखेका छौँ, ठाउँ ठाउँमा राखेका छौँ। तर त्यो सामाजिक कर्मचारीको काम कहाँ छ? सामाजिक कर्मचारीको काम कहाँ छ? विभागमा काम छ? विभागमा काम म टेक्निकल मान्छे होइन, तपाईँहरू सोध्न चाहन्छु, विभागमा काम हो? जहाँ त्यसको काम छ त्यहाँ खटाउनुपर्छ। त्यस कारणले गर्दा मन्त्रालयको काम राम्रो हुन्छ, अगाडि बढ्छ। जसको जे काम छ त्यो गर्नुपर्छ, थन्काएर एक ठाउँमा राखेर हुँदैन। जहाँ काम छैन त्यहाँ नराखौँ, जहाँ काम छ त्यहाँ पठाउँ। त्यसले गर्दा समस्याहरू समाधान हुन्छ। अब हामीले एउटा पनि अर्को पनि कुरा गर्नु छ कि स्थानीय निकाय, प्रदेश र सङ्घ निश्चित रूपमा समन्वयको धेरै कमी छ, धेरै कमी छ। एउटै योजनामा तिनटैको बजेट गइहाल्छ कहिलेकाहीँ, एउटै योजनामा तिनटैको बजेट जान्छ। त्यो समन्वयको कमीले गर्दा हो। कसले कुन काम गर्ने, कसले कुन काम गर्ने। हुन त अहिले नयाँ नयाँ छ सङ्घीयता आएको र त्यस कारणले गर्दा अहिले कार्यान्वयनमा अलिकति टाइम लाग्छ। त्यो समस्याले गर्दा चुनौतीहरू आइरहेको छ। र एकजना हाम्रा वक्ताले भनेर जानुभयो कि विद्युतले छुट दिँदा दिँदा विद्युतको टाल पल्ट्न लाग्यो। विद्युत जस्तो कमाई त कमै होला अरू सरकारी संस्थामा। त्यस कारणले गर्दा विद्युतको टाल पल्ट्ने अवस्था छैन। जुन प्रकारले विद्युतले आफ्नो रेट राखेको छ, मन्त्री भएको कारणले, सांसद भएको भए धेरै कुरा भन्थे, मन्त्री छु धेरै कुरा बोल्न मिल्दैन। म धेरै जानकार छु त्यो विषयमा। यो होइन कि म 74मा पनि सांसद थिएँ, 79मा पनि दुईचोटि लगातार जितेँ। पार्लियामेन्टमा एउटा बोल्ने मध्येको सांसद म पनि थिएँ। बिजुलीमा धेरै बोल्थेँ मैले, भ्रष्टाचारमा र बिजुलीमा धेरै बोल्थेँ मैले। त्यस कारणले गर्दा मलाई धेरै आउँदैछ अहिले। तर खानेपानी मन्त्रालयमा जुन प्रकारले बिजुली लिइरहेछ त्यसमा छुट गर्न अति आवश्यक छ। छुट गर्नै पर्छ, गराउनै पर्छ, हामी लाग्नै पर्छ। नलगायो भने त्यो जनताकोले पूर्ण रूपले त छुट भनेको होइन हामीले। अर्को कुरा, सहलगानीमा हामीले विभिन्न उपभोक्तालाई विभिन्न कालखण्डमा सहरी विकास हुँदै लोनमा लगानी गरेका छौँ, तर कुनै कुनैमा हेर्दा मलाई लाग्यो कि मिटर ब्याजी एउटा हामी तराई मधेसमा धेरै बिचमा उठेको थियो, कानुन पनि बन्यो मिटर ब्याजी, मिटर ब्याजी। कहीँ कहीँ त सरकार नै मिटर ब्याजी बनेको जस्तो लाग्छ मलाई। यस्तो चर्को ब्याजमा दिएको छ। जस्तो र दिदी आउनुभएको थियो चितवनको, मैले उहाँहरूको खानेपानी योजनामा जाँदा उहाँहरूको काम पनि हेरेँ। 24 घन्टा 12 महिना उहाँहरू पानी दिइराख्नु भएको छ नागरिकलाई। र महिलाहरूको समूह, म त स्याल्युट गर्न चाहन्छु त्यो टिमलाई। तर त्यहाँ उहाँहरूको ब्याजको कुरा सुन्दा म त अचम्म लागेँ। त्यस कारणले गर्दा त्यसलाई रिभाइज गर्नुपर्छ। म त मन्त्रालयका सचिवजी यहीँ हुनुहुन्छ, डिजी साहब यहीँ हुनुहुन्छ, त्यसमा अगाडि बढ्नुहोस् म अनुरोध गर्न चाहन्छु। कहाँ कसरी कुरा गर्ने गर्नुपर्छ हामीले। राज्यको त्यो काम होइन, आफ्नै नागरिकलाई शास्ति गर्ने त्यो काम होइन। हामीलाई एडबीले लोन दिँदा कतिमा दिएछ र हामी कतिमा लगानी गरेछौँ? हामी त सेवा दिने संस्था हो नि त। मन्त्रालय मिटर ब्याजी त होइन, ब्याजको पैसा खाने त होइन, सेवा दिने संस्था हो। हामी जनताको सेवक भएको हुनाले, जनताको जनप्रतिनिधि भएको हुनाले जहिले पनि जनतालाई उच्च पिँढीमा राख्नुपर्छ, उच्च मूल्याङ्कन गर्नुपर्छ र जनताको बचाउनको निमित्त अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दा यो व्यापक समस्याहरू छन् र हामीले ठिक छ एकैचोटिमा समाधान गर्न सक्दैनौँ, तर प्रयास त गरौँ।